हेलो नमस्ते। मार्केटको कुरा गर्दाखेरि बुधबारको स्थितिमा मार्केटमा चाहिँ जे होस् घट्न चाहिँ घटेन, तर स्टेबल रूपमा दिनभरि रहन चाहिँ खोजेको छ होइन। तर अन्तिममा केही घटे पनि विगतको झराइ हेर्दाखेरि चाहिँ त्योभन्दा चाहिँ केही स्टेबल हुन खोजेको जस्तो मार्केटमा देखिन्छ। कारोबार रकमको कुरा गर्ने हो भने 9.3 अर्बको कारोबार भएको छ, जुन विगतको मङ्गलबारको तुलनामा चाहिँ बढी हो है। मङ्गलबार 7.5 अर्बको कारोबार भएको थियो भने बुधबार चाहिँ 9.3 अर्बको कारोबार भएको छ। अब भोल्युम बढ्नु होइन, अब यो घटिरहेको बेला भोल्युम बढ्नुलाई चाहिँ कसरी हेर्ने त्यो हामीले अहिले हेर्छौँ होइन। सुरुमा हेर्दाखेरि चाहिँ मार्केटको यो स्टेबल हुन खोजेको जुन देखिरहेको छ नि चार्टमा हो, यो चाहिँ एउटा पोजिटिभ साइन हो है। अब यहाँनिर जस्तै विगतको यो दिनहरूमा चाहिँ स्टेबल हुन खोजेको थिएन क्या, जस घटेपछि चाहिँ लगभग घटेको घटै अन्तिमसम्म नै स्लाइटली स्लाइटली गर्दै घटिरहेको स्थिति हुन्थ्यो भने बुधबारको मार्केटमा चाहिँ केही स्टेबल हुन खोजेको जस्तो देखिन्छ होइन। अब हामीले चार्ट हेर्ने हो भने चाहिँ चार्टमा चाहिँ के छ भन्दाखेरि जुन हामीले यो ब्लकको कुरा गर्थ्यौँ, यो ब्लकमा चाहिँ मार्केट स्टेबल भएन क्या। अब यहाँनिर चाहिँ यो मार्केटले चाहिँ यहाँनिर राम्रै रियाक्ट गरेर नेगेटिभ रियाक्ट दिएर मार्केट तल झरेको स्थिति छ है। अब यहाँनिर भोल्युम पनि आएन होइन, जुन यो लेभलमा आइसक्दाखेरि भोल्युम आउनु पर्ने थियो नि, थोरै तल आएर यहाँनिर भोल्युम ग्र्याब गरेर माथि जाने स्थिति पनि अहिलेको स्थितिमा देखिन्छ है नेप्सेको कुरा गर्दाखेरि। अब विगत हेर्ने हो भने चाहिँ विगतमा यहाँबाट झरेको मार्केट थियो होइन, यहाँबाट झरेर चाहिँ यो लेभलमा आएर मार्केटले केही भोल्युम लिएर चाहिँ माथि गएको स्थिति थियो। अब फेरि मार्केट त्यही लेभलमा आएर चाहिँ अब यहाँनिर भोल्युम ग्र्याब गरेर माथि जाने स्थिति हुनसक्छ है। अहिलेको मार्केटको सिनेरियोको कुरा गर्दाखेरि त्यो हुन सक्ने प्रबल सम्भावना छ। अब अर्को सिनेरियो चाहिँ के हुनसक्छ भन्दाखेरि अब यो लेभलबाट चाहिँ थोरै तल ब्रेक गराएर होइन, अनि प्यानिक क्रिएट गराएर त्यहाँनिरको भोल्युम लिएर जानु सक्ने पनि स्थिति रहन्छ। मार्केटलाई हामीले अहिलेको लागि वेट एन्ड वाच गर्नुपर्ने स्थिति रह्यो है त नेप्सेको कुरा गर्दाखेरि चाहिँ। तर अब हाइड्रो पावर सेक्टर होइन, त्यसपछि इन्भेस्टमेन्ट सेक्टर हो, त्यस्तो सेक्टरहरू हेर्ने हो भने चाहिँ तिनीहरू आफ्नो तालमा चलिरहेकै छ है। अब इन्डिभिजुअल स्टकहरू पाले पालो बढिरहेकै छ। नेप्सेको कुरा गर्दाखेरि चाहिँ नेप्सेमा केही करेक्सन, सामान्य करेक्सन देखिनु सामान्य रूपमा हेर्न सकिन्छ। किन भन्दाखेरि हामीले hydro power sector, investment sector जस्ता सेक्टरहरू हेर्दाखेरि अनि त्यसपछि अब म्यानुफ्याक्चरिङ सेक्टर होइन, त्यो सेक्टरहरू हेर्दाखेरि चाहिँ मार्केट बढ्न खोजेको र बढिरहेको स्थिति छ। त्यही कारणले यो लेभलसम्म मार्केट आयो भने पनि हामी प्यानिक हुनुपर्ने स्थिति रहँदैन। अब भोलि नै राम्रै क्यान्डल फर्म भयो भने त हामीले इन्ट्री लिनुपर्ने अवस्था पनि हुनसक्छ। जस्ट वेट एन्ड वाच गर्ने अनि त्यसपछि राम्रो पोजिटिभ क्यान्डलमा चाहिँ इन्ट्री गर्ने स्थिति हो है त नेप्सेको कुरा गर्दाखेरि चाहिँ। अब हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टरले अब यही ब्लकमा रियाक्ट गरेर तल आएको थियो, तर यहाँनिर नआउँदै यो तलको ब्लकमा नआउँदै माथिबाटै चाहिँ राम्रै भोल्युम ग्र्याब हुँदै यहाँनिर खेलिरहेको स्थिति छ हाइड्रो पावर सेक्टरमा। पाले पालो 6% 7% गर्दै इन्डिभिजुअल स्टकहरू बढिरहेकै छ है। हाइड्रो पावर एकदम पोजिटिभ भएर अगाडि बढेको जस्तो देखिन्छ है। हाइड्रो पावरमा डराउनु पर्ने स्थिति चाहिँ छैन होइन। अब यहाँ पिभोटको नेक्स्ट मन्थको सपोर्टहरू आएको छैन होइन, सपोर्ट रेजिस्टेन्स जोनहरू। अब हामीले चाहिँ आइतबारको मार्केट खुलेर बन्द भइसकेपछिको स्थितिमा यहाँ पिभोट आइ नै हाल्छ, त्यसपछि हामी कुरा गरि नै हाल्छौँ होइन। अहिलेको लागि चाहिँ हाइड्रो पावरमा चाहिँ अगाडि बढ्न सक्ने स्थिति छ है। अब इन्भेस्टमेन्ट सेक्टर हेरौँ है। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ मैले अब यो दिनमा चाहिँ उफ्रेर बाई नगर्नु होइन, त्यसपछि कति तल झर्छ त्यसपछि हेरेर मात्र हामी बाई गर्नुपर्ने स्थिति छ भनेर कुरा गरेको थिएँ। त्यसपछि यो ग्रिन क्यान्डलमा चाहिँ ठिक छ, अब बाई गर्नलाई ठिक छ भनेर भनेको थिएँ होइन। अब मार्केट त्योभन्दा तल आइसकेको चाहिँ छैन। अब हामीले इन्भेस्टमेन्ट सेक्टरमा अझै पोजिटिभै स्थिति देख्छौँ है। अब यो लेभलमा रिजेक्सन आइरहेको छ माथिको, अब योभन्दा अगाडिको टप बिन्दु पनि हो यो होइन, त्यही लेभलमा रिजेक्सन चाहिँ आइरहेको छ। तर अब यहाँनिर भोल्युमहरू पनि राम्रै छ क्या, त्यही भएर चाहिँ हामीले अब केही गरी अलिकति तल आयो यतातिर आयो भने पनि हामीले यतातिर फेरि इन्ट्री गर्नुपर्ने स्थिति पनि रहन सक्छ। हामीले यसलाई वेट गरौँ होइन। अनि त्यसपछि एक दुईवटा क्यान्डल राम्रो फर्म हुन्छ नि, त्यसपछि फेरि इन्ट्री गर्नुपर्ने स्थिति रहन्छ कि। इन्भेस्टमेन्ट सेक्टर चाहिँ एकदम पोजिटिभ छ, जस्तै एचआइडिसिएल, निफ्रा होइन। अनि अब हात्तीमा चाहिँ अब नेगेटिभ न्युज त्यो इपिएस घटेको थियो के अरे, त्यसमा हल्का अलिकति करेक्सन आइरहेको छ, तर त्यो पनि पोजिटिभ नै थियो अस्तिसम्म। त्यसपछि सिआइटी तल्लो लेभलमै भोल्युम ग्र्याब भइरहेको छ, त्यसलाई पनि अब लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने बेस्ट अपर्च्युनिटीमै छ है किन्नको लागि। अनि त्यसपछि एचआइडिसिएल पी भइहाल्यो, प्रमोटर सेयर, त्यसको पनि राम्रै स्थितिमा चलिरहेको छ। जस इन्भेस्टमेन्ट सेक्टरको स्क्रिप्टहरू होइन चलिरहेको छ। एनआरएन पनि अस्ति बढेको थियो, अनि सिएसडिसीमा पनि त्यति नेगेटिभ भइसकेको चाहिँ छैन। जो सबै ओभरअलमा सबै स्टकहरू चाहिँ ठिकै स्थितिमा छ कि बढ्न सक्ने स्थितिमै छ। त्यही भएर इन्भेस्टमेन्ट सेक्टरलाई पनि हामीले चाहिँ वाच गरेर एउटा पोजिटिभ क्यान्डलमा चाहिँ हामी इन्ट्री लिनुपर्ने अवस्था रहन सक्छ। यसलाई चाहिँ वेट एन्ड वाच गरौँ है त। अर्को सेक्टर यो म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ होइन।
म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ जस यहाँनिर यो लेभलमा चाहिँ सबै अप्पर विकवाला क्यान्डलहरू फर्म भएर अनि त्यसपछिको 2 दिन चाहिँ राम्रै घटेको छ। म्यानुफ्याक्चरिङ सेक्टरमा जस्तै अब अस्ति मैले सर्वोत्तमको कुरा गरेको थिएँ, अलिकति तलै हुँदाखेरि कुरा गरेको थिएँ होइन। अब त्यो सेक्टरको अरू कम्पनीहरूभन्दा चाहिँ 4-5 दिन अगाडि चलिरहेको छ भनेर भनेको थिएँ। म्यानुफ्याक्चरिङ सेक्टर कस्तो बढ्छ, कसरी बढ्छ भन्दाखेरि चाहिँ हामीले सर्वोत्तम सिमेन्ट पनि एउटा आँखा लगाइरहनु पर्ने स्थिति छ कि त्यो कसरी बढ्छ होइन, त्यही अनुसार चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर अगाडि बढ्ने स्थिति छ देखिन्छ अहिलेको लागि चाहिँ। अब त्यहाँनिर भोल्युम पनि राम्रै ग्र्याब भएको छ सर्वोत्तम सिमेन्टमा पनि होइन, अरू सिमेन्टहरूमा नि भोल्युम आइरहेकै छ। यसलाई पनि आँखा लगाएर राख्नुपर्ने स्थिति चाहिँ छ है। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ हामीले वेट एन्ड वाच गरौँ। जस्तै अब घटिरहेको स्थितिमा अब यो लेभललाई पनि अलिकति ब्रेक चाहिँ गरिसकेको छ होइन। अब यो लेभलमा आउँदाखेरि यो तलको जुन 6910 एरियाकोमा आउँदाखेरि चाहिँ हामीले त्यहाँनिर चाहिँ कसरी रियाक्ट गर्छ मार्केटले त्यो अनुसार त्यहाँनिर बनेको क्यान्डल अनुसार चाहिँ हामीले इन्ट्री गर्नुपर्ने स्थिति नै रहन्छ है। अहिलेको लागि चाहिँ हाइड्रो पावर र इन्भेस्टमेन्ट सेक्टरमा हेरिरहन सकियो, अनि त्यसपछि सर्वोत्तम सिमेन्ट हेर्न सकियो होइन। अब ओभरअल सेक्टरमै चाम आउन चाहिँ हामीले केही दिनहरू वेट गर्नै पर्ने हुन्छ है। यसमा पनि नेगेटिभ भइसकेको छैन। मिड टर्म र लङ टर्मको लागि चाहिँ अहिले बाई बेस्ट अपर्च्युनिटी नै हुन्छ, बेस्ट बाई नै हुन्छ है। अब सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हामीले वेट गर्नै पर्ने हुन्छ। यहाँनिर पोजिटिभ क्यान्डल एक दुईवटा हामीले वेट गर्नै पर्ने हुन्छ है। अब माइक्रो फाइनेन्स सेक्टर हेर्नु, माइक्रो फाइनेन्स सेक्टर पनि धेरै दिनदेखि घटिरहेको स्थिति हो। अब हेर्ने हो भने महिनौ दिनदेखि नै घटिरहेको स्थिति हो भनौँ न होइन। माइक्रो फाइनेन्समा पनि अब केही पोजिटिभ सङ्केतहरू हामीले देख्न सक्छौँ कि भन्ने स्थितिमा चाहिँ आइपुगेको छ। जस्तै पहिलाको यो जोनमा होइन, सपोर्ट जोनमा आइपुगेको छ सेक्टरै। अब हामीले यहाँनिर चाहिँ कस्तो लिक्विडिटी आउँछ, कस्तो भोल्युम आउँछ होइन, अनि कसरी क्यान्डलहरू फर्म हुन्छ त्यो अनुसार चाहिँ हामीले इन्ट्री लिनुपर्ने कि नलिनुपर्ने भनेर हामीले त्यतिखेर डिसाइड गर्छौँ होइन। 2-4 दिन, एक हप्ता 2 हप्ताको क्यान्डल हेरेर जस हेर्नुपर्ने स्थितिमा चाहिँ हामीले चाहिँ जुन मिड क्याप छ नि माइक्रो फाइनेन्सको त्यो स्टकहरूमा चाहिँ हेर्नुपर्ने हुन्छ है। अब लो क्याप 3000 4000 कटिसकेको स्टकहरू आँखा लाउनु भन्दा पनि अब त्यो एक दुईवटा बढ्ला, त्यो सबै बढ्छ भन्ने छैन होइन, सबैको प्राइस 4000 प्लस हुन्छ भन्ने हुँदैन। त्यही भएर चाहिँ हामीले लो लेभलमै भएको अनि मिड क्याप माइक्रो फाइनेन्सहरूमा चाहिँ आँखा लाउनु पर्ने स्थिति छ है त। त्यसमा चाहिँ हेर्नु पऱ्यो, त्यसमा आएको क्यान्डलहरू, त्यसमा फर्म भएको भोल्युमहरू होइन, त्यो हेरेर चाहिँ हामीले त्यस्तो स्टकहरूमा चाहिँ इन्ट्री लिनुपर्ने स्थिति पनि हुनसक्छ। यस माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ हामीले अब 2-4 दिन 1-2 हप्ता चाहिँ वाच गर्नु पऱ्यो होइन। त्यसपछि चाहिँ अनि इन्ट्री लिने कि नलिने चाहिँ हेर्नुपर्ने हुन्छ है त, पछि नै कुरा गरौँला त्यो। अब अन्तिममा ओभरअल नेप्सेको कुरा गर्दाखेरि चाहिँ ओभरअल नेप्से अब पोजिटिभ नै हो होइन। अब पाले पालो सेक्टरहरू अगाडि बढिरहेको स्थितिमा नेप्से पनि इभेन्चुअली बढ्ने नै हो। हामी प्यानिक हुनुपर्ने स्थिति चाहिँ होइन, आत्तिनुपर्ने स्थिति होइन। हामीले यी स्टकहरू चाहिँ इन्डिभिजुअल स्टकहरू चाहिँ छानेर राम्रोसँग छानेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ है त। इन्डिभिजुअल स्टकहरूमा जे होस् 10-15 दिन 10-15 दिनमा 20% 25% आइरहेको स्टकहरू पनि छ, हामीले चाहिँ त्यो छानेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ है त। अब हाइड्रो पावर, इन्भेस्टमेन्ट सेक्टर, म्यानुफ्याक्चरिङहरू, त्यसपछि लाइफ इन्सुरेन्स होइन, अब त्यस्तो सेक्टरहरू चाहिँ हामीले आँखा लगाइरहनु पर्ने स्थिति छ। नेगेटिभ भइसकेको स्थिति चाहिँ होइन, जे होस् नेप्से पोजिटिभ नै छ, हामी बुल रनमै चाहिँ छौँ है त। यति भन्दै आजको मार्केट एनालाइसिस भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।